नयाँ वर्षका लागि उपहार। तपाईँ सुपरस्टार र तीन नायिकासँग आउँदै हुनुहुन्छ खतरा कलाकार प्रदीप गाङ्गुली भनेर। प्रदीप गाङ्गुली फिल्ममा हुनुहुन्छ
यो मेरो first movie, I mean second movie हो, तर फर्स्ट प्रेस मिट चाहिँ अलिकति एक्साइटिङ हुँदो रहेछ, रमाइलो हुँदो रहेछ सबैजनाको अगाडि यसरी बोल्नलाई। फर्स्ट टिजर हेरेँ मैले, यस्तो राम्रो फिल भयो कि म यत्रो ठुलो प्रोजेक्टको पार्ट हुन पाएँ भनेर। सो त्यसको लागि विशेष thank you चाहिँ हाम्रो कृषादी, विशाल दाई and Puru sir, thank you so much मलाई यो यस्तो ठुलो प्रोजेक्टको पार्ट हुन दिनुभएकोमा। अनि अब फिल्म एकदम राम्रो बनेको छ, एक्सपिरियन्स एकदम राम्रो थियो। मलाई यस्तो राम्रो गाइडेन्स र सपोर्ट गर्नुभयो कृषादीले। I feel like as an actress मैले यो मुभीबाट चाहिँ अलिकति नेक्स्ट लेभल ग्रो हुन पाएँ जस्तो लाग्छ। सो त्यसको लागि एकदमै thank you. अनि होपफुली हजुरहरूले यो फिल्म मन पराइदिनुहुन्छ, चाँडै रिलिज हुँदैछ।
मेन त जति बेला यो स्क्रिप्ट आएको थियो, स्क्रिप्ट पढ्दाखेरि चाहिँ ओ my God, यो त एकदम ह्युज क्यानभास छ त भन्ने जस्तो भएको थियो। भिजुअल्सहरूको लागि पनि धेरै खर्च, रिसोर्सेस, आर्ट, कति धेरै चिज चाहिन्छ भन्ने मलाई भएको थियो। त्यो स्क्रिप्ट पढ्दा पढ्दा थाहा हुन्छ नि त दाइ, यसमा यति चाहिँ जान्छ भन्ने हिसाबले। अनि कृषाले सक्ला अथवा यो टिमले सक्ला गर्ला भन्ने खालको एउटा डाउट जहिले पनि रहन्थ्यो, किनभने एकदमै ठुलो ह्युज क्यानभासै थियो। पहिलोचोटि मलाई अफर गर्दाखेरि चाहिँ पुरु दाईबाट आएको कुरा थियो। पुरु दाई भनेको चाहिँ एकजना यस्तो व्यक्ति, मैले यहाँ टिममा सबैभन्दा पहिलो नाम चाहिँ मैले पुरु दाईकै लिन चाहेँ, किनभने पुरु दाई मेरो लागि एकदम आदरणीय दाई हो। मेरो सिनेमा करियरको सेकेन्ड मुभी भन्छु अथवा टेक्निकल्ली फर्स्ट मुभी जुन कहिले पनि रिलिज चाहिँ भएन, सुस्केरा भन्ने, मैले पुरु दाईसँगै गरेँ हो। अनि एकदम आत्मीय सम्बन्ध छ र पुरु दाईले यस्तो यस्तो प्रोजेक्ट छ, एउटा विशेष क्यारेक्टर छ, साथ दिनु पऱ्यो भनिसकेपछि मैले पुरु दाईलाई नाइ भन्न सक्दिनँ, किनभने पुरु दाई आफैमा एउटा लेजेन्ड व्यक्ति हो, हामी सबैले यो कुरा बुझाएको छौँ। र त्यसपछि कृषा, एउटा यस्तो सिनेमा जहाँ चाहिँ तपाईँ फिजिकल्ली एक्टिभ हुनुपर्छ, 2 मन्थ्स 3 मन्थ्सको स्केड्युल हुन सक्ने सम्भावना छ। अनि एकजना महिला घुमाइ फिराइ फिजिकल्ली कतै न कतै हामीलाई च्यालेन्जिङ भइ नै हाल्छ। यो कृषाले पुलअप गर्न सक्ला कि नसक्ला भन्ने अलिअलि डाउट त थियो नि, तर यस्तो प्यासनेट केटी हामी माझ हुनुहुन्छ एउटा निर्देशकको रूपमा होइन, उहाँले उल्टा मलाई इन्सपायर गर्नुभएको छ कि भोलि गएर डिरेक्सन गर्ने इच्छा मसँग पक्कै पनि छ, म पनि कथाहरू लेख्न रुचाउँछु। उसले मलाई धेरै कुरा सिकाएको छ कसरी चाहिँ आफ्नो इच्छालाई, आफ्नो प्यासनलाई चाहिँ नमार्ने भनेर।
हामीहरूले बोल्ने चिजभन्दा पनि आउटपुट, रिजल्ट हजुरले पनि देखिसक्नु भएको छ। म अलिकति हामीहरू कसरी जोडियौँ भन्ने कुरामा मात्रै फोकस्ड हुन्छु। बाँकी त फिल्म त बियोन्ड एनिवन्स एक्सपेक्टेसन बनेको छ होइन, बनेको छ भन्दा नि बनाउनु भएको छ। यो झुकेर बनाए होइन, उहाँहरू इन्टेन्सनली नै बनाउनु भएको हो। फर्स्ट टाइम भेट्दाखेरि नै पुरु दाई, मैले हाम्रो विशाल सरलाई त पछि मात्र भेट्न पाएँ, एज अ ब्याकबोन उहाँ सधैँ हुनुहुँदो रहेछ। के अरे पुरु दाई, कृष्णादीहरू फर्स्ट टाइम भेट्दाखेरि नै दाइले जहिले पनि जिस्काइरहनुहुन्छ, स्क्रिप्ट सोधिनँ अरे मैले, त्यो दाइलाई नै सोध्नु मैले के सोधेँ भनेर होइन। तर म कन्भिन्स भएको भनेको स्क्रिप्ट भन्दा पनि इन्टेन्सनमा हो होइन। फिल्म भन्ने कुरा, फिल्म बनाउने भन्ने कुरा चाहिँ सायद फर्मुला हुन्छ जस्तो लाग्दैन होइन। तर सबै चिजमा एउटा कमन चिज चाहिँ के हुन्छ भने इन्टेन्सन, राम्रो गर्छु भन्ने इन्टेन्सन भएर कोही मेकर आउनु भएको छ भनेदेखि मलाई त्यति भए पुग्छ होइन। त्यसपछि भनेको पार लागे सँगै लाग्ने, डुबे सँगै डुब्ने भन्ने हिसाबले म अगाडि बढ्छु। मैले त्यो हिसाबले सोधेको हो त्यो चिज, तर दाइले कसरी बुझ्नुभयो मलाई थाहा छैन। मलाई उहाँहरूको इन्टेन्सन भनेको चाहिँ राम्रो काम गर्ने, एकदमै राम्रो काम गर्ने भन्ने चिजले मलाई टच भएको र त्यसपछि म एकदम ट्रस्ट गरेर हुन्छ दाइ ल यो लेभलको तपाईँहरूले प्लान गरेर आउनुभएको छ भनेदेखि I would be more than happy to work भनेर म इन भएको हो। त्यस पछाडि अनि अरू चिजहरू जोडिँदै गयो। अहिले फिल्म हेर्दाखेरि म एकदमै खुसी छु, किनभनेदेखि मैले सोचेको भन्दा मैले ट्रस्ट गरेँ कृषादीलाई, पुरु दाईलाई, दुईजनालाई ट्रस्ट गर्दाखेरि मेरो लागि अर्को एउटा चिज अर्को एकदमै सब्सटेन्सियल चिज थपिदिनु भएको छ मेरो करियरको लागि। म अस्ति फर्स्ट टाइम टिजर हेर्न साथ मैले दुईजनालाई एकदमै धेरै हृदयदेखि नै thank you भने। जसरी पूजा र प्रकाशले गर्दै गर्दाखेरि एउटा एभिन्युज थपिएको थियो, पीताम्बरले मलाई अर्को एउटा चिज करियरमा इन पर्सन पनि थपेको छ, त्यसलाई धेरै धेरै thank you दुईजनालाई, मनैदेखि एकदमै thank you भन्न चाहन्छु। अरू भनेको चाहिँ कमेडी फिल्मको सेट एकदम कमिक हुन्छ होइन, यो एक्सन फिल्मको सेट भएर होला अलि एक्सन नै थियो।
र सुरक्षा